दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सवमा जुन प्रकारको भिड देखियो नि निर्मल निवासमा, त्यसले के सङ्केत गर्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
भिडभन्दा यसलाई उत्साहको रूपमा लिनुपर्छ रोहितजी। हेर्नु अघि भिडले मात्रै हुँदैन, उत्साह नभइकन त्यो भिडले कामै गर्दैन है। अब यस्तो भद्रगोल भएको बेलामा दिशाहीन भएको नेतृत्व, दिशाहीन जनता, दिशाहीन, कसैको दिमागमा पसेको छैन कि भोलि के हुन्छ, यसपालिको बर्सातले के हुन्छ, सरकारसँग पैसा छैन, यसपालि उखु किसानको अनुदान काटिदिएको छ, दुध किसानहरू पलायन हुँदैछन् पैसा नपाएर। यस्तो अवस्थामा राज संस्थाले सही किसिमको बाटो देखायो भनेदेखि मेरो विचारमा एउटा नयाँ किसिमको ध्रुवीकरण हुन्छ जस्तो लाग्छ मलाई।
नयाँ किसिमको ध्रुवीकरण
ध्रुवीकरण हुन्छ जस्तो लाग्छ।
के तपाईँले भनेको नयाँ प्रकारको ध्रुवीकरण भनेको के कस्तो प्रकारको भनिदिनुहोस् त।
यो कसरी मैले भने रोहितजी भन्नुहुन्छ भने हिजो मात्रै कङ्ग्रेसको केन्द्रीय कमिटीमा प्रकाश शरण महतजीले हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारमा कङ्ग्रेस पार्टीको जन्म भएको हो, राष्ट्रिय एकताको लागि जन्म भएको हो, त्यस कारणले हामी आफ्नो ओरिजिनल विचारमा फर्किनुपर्छ भनेर भन्नुभयो अरे भनेर अहिले छ्यापछ्याप्ती न्युजमा आइराखेको छ। त्यो सत्य हो भने कङ्ग्रेस आफ्नो ओरिजिनल ट्र्याकमा फर्क्यो भन्नुपर्छ। म राज संस्थाको जरुरत चाहिँ जबसम्म देशको सभ्यता, आस्था र संस्कृतिलाई आधार मानिँदैन तबसम्म यो देश एक सूत्रमा बाँधिँदैन भन्ने मान्छे म हुँ। त्यसको चाहिँ बलियो आधार राज संस्था हो, पार्टी चाहिँ होइन। 250 वर्षसम्म त्यही संस्कृति, आस्था र सभ्यतालाई जोगाएर राख्नको लागि राज संस्थाले खेलेको भूमिकाले यो बाँचेको हो। अब त्यो चिजलाई यो व्यवस्थाले, यी तीनजना नेताले त्यो चिजमा प्रहार गरेको हुनाले त्यसको संरक्षणको लागि पनि आजको भिड र यो भिडको उत्साहले ठुलो एउटा प्रेरणा पाउँछ र कङ्ग्रेससँग राजावादी पनि नभनौँ, सनातनीवादीहरू मिल्न कर लाग्छ,
सनातनीहरू मिल्न कर लाग्छ, त्यो सम्भावना देखिँदैछ।
मिल्न कर लाग्छ, त्यो देखिँदैछ।
मैले तपाईँले यो सनातनीहरू मिल्न कर लाग्छ भनेर यहाँको यो सन्दर्भ उल्लेख गर्दै गर्दा म भारतको एउटा सन्दर्भ मैले उठाउन चाहेँ है त। त्यहाँ संविधानबाट धर्मनिरपेक्षता त्यो शब्द हटाउनुपर्छ भनेर भाजपाकै एकजना ठुला नेता, वरिष्ठ नेता जो मोदी सरकारको मन्त्री परिषदमा पनि छन् हैन, उनी भाजपाका अध्यक्षका आकांक्षी भनेर पनि चिनिन्छन् हैन, उनले त्यहाँ त्यो भनेको कुरालाई र यताको यो राजनैतिक घटनाक्रमसँगका कुराहरूलाई जोडेर केही भन्न सकिन्छ?
किन भन्नुहोस्, यहाँ भू राजनीतिले ठुलो खेल खेलेको छ नि रोहितजी। अहिले नयाँ एउटा फरेन न्युजहरूमा के आएको छ भने इरानको जुन न्युक्लियर सेटअप थियो, प्रोग्राम गर्ने जुन चाहिँ उसको इन्फ्रास्ट्रक्चर थियो, त्यो त्यस्तो किसिमले बिग्रेको छैन जुन हिसाबले अमेरिकनहरूले व्याख्या गरिराखेको छ। उनीहरूले त्यो गायब भएको 400 किलो इनरिच्ड युरेनियम चाहिँ जुन छ त्यो एउटा अर्को सिक्रेट ठाउँ छ जो चाहिँ 1000 मिटर 100 मिटर तल छ र त्यो यस्तो छ, यसरी बनाएको छ अरे कि यो अस्ति खसालेको B-2 बमरले खसालेको बमले पनि असर गर्दैन। त्यहाँ गएर त्यो 400 किलोग्राम इनरिच्ड युरेनियम त्यहाँ राखेको छ अरे। र त्यहाँ अब इरानले यो जुन के अरे मोनिटरिङ गर्ने जुन चाहिँ इन्टरनेसनल संस्था छ त्यसलाई ब्यान गर्यो। पहिलो कुरा उसले हामी आफ्नो एटोमिक प्रोग्रामलाई अगाडि बढाउँछौँ र न्युक्लियर आर्सनल भनेको बमहरू हामी क्रिएट गर्छौँ भनेर भनेको छ। र उसको लक्ष्य के छ भनेदेखि उसले इजरायललाई मात्रै ध्वंस गर्ने होइन, उसले यहुदी सभ्यता र आस्थालाई नै नमेटाइकन हाम्रो इस्लामिक के अरे धर्मावलम्बीहरूलाई चाहिँ खतरा छ भनेर डिक्लेयर गरेको छ। त्यहाँ दुईटा आस्था र सभ्यताको लडाइँ हुँदैछ हेर्नुहोस् है। अहिले हिजो मात्रै ब्रिक्समा के पास भयो भनेदेखि आतङ्कवादी चाहिँ मानव जातिको लागि खतरा हो, सबैभन्दा ठुलो खतरा हो, यसलाई निर्मूल गर्नुपर्छ भनेको छ। त्यो प्रस्ताव राख्ने भारत हो, मोदीले राखेको छ त्यहाँ, त्यसलाई सर्वसम्मतले पास गरेको छ। र ग्लोबल साउथ भनेको यो भूभाग र अफ्रिकालाई चाहिँ युरोपियन र वेस्टर्न पावर्स र खास गरी अमेरिकाले चाहिँ डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्डमा ट्रिट गरिराखेको छ। यसको चाहिँ अन्त हुनुपर्छ। हाम्रो कुरा अमेरिका र युरोपले सुनेन भन्ने चिज पनि त्यो पनि पास भएको छ हेर्नुहोस्। यसले के देखाउँदैछ भने आतङ्कवादीहरू अब त्यहाँ मिडल इस्टमा यहुदी सभ्यता र आस्थाको र मुस्लिम सब आस्थाको लडाइँ जब भइराखेको छ, यो त इरानको आयतुल्लाले भनेको हो। त मुस्लिम्सहरू कहाँ छन् त कट्टरपन्थी भनेको पाकिस्तान र बङ्गलादेशमा पनि छन्। भारतमा अहिले तपाईँ मोहर्रमको चाहिँ अहिले उनीहरूको पवित्र महिनामा पनि त्यहाँ झगडा भइराखेको छ हेर्नु। कवाड यात्रामा पनि त्यहाँ झगडा भइराखेको छ, कुन धर्मको मान्छेले यो खानेकुरा पस्किराखेको छ भन्ने कुरामा। त्यहाँ हिन्दू सनातनीहरूको र यो मुस्लिम कट्टरपन्थीहरूको बिचमा टसल भइराखेको छ। त्यो सँगसँगै 2-3 महिनापछि बिहार हाम्रो त टाँसिएको राज्य हो त्यो, त्यहाँ हिन्दू र सनातनीहरू र मुस्लिम्सहरूको टक्कर भइराखेको छ त्यहाँ पनि चुनावको आधारमा है। त्यहाँ जुन इन्डिया गठबन्धन छ, लालु यादवको पार्टी भयो, कङ्ग्रेस भयो, उनीहरू मुस्लिमको तुष्टिकरण गर्नको लागि पास भएको वक्फ बोर्ड, त्यो त त्यहाँ संविधान के अरे संविधान अनुरूप दुइटै सदनबाट पास भएको हो नि त त्यो कानुन त, र राष्ट्रपतिले पनि अनुमोदन गरिसकेको कानुनको विरोध गरिराखेको छ इन्डिया गठबन्धनले हेर्नुहोस्। त त्यहाँ ठुलो टसल छ र त्यो सनातनीको अगेन्स्टको टसल हो, त्यसमा इरान र पाकिस्तान र बङ्गलादेशले साथ दिँदैछ हेर्नुहोस्। त्यस्तो अवस्थामा हामी पनि सनातनी भएको हुनाले हामी कहाँमा त्यसको चाहिँ बाछिटा आउँछ। र जुन चिज अहिले प्रकाश शरण महतले भने नि, यो त्यही भू राजनीतिको आधारले भनेको हुनुपर्छ मेरो विचारमा, र शेखर कोइरालाले पनि त्यसलाई समर्थन गरेको छ अरे भनेर सुन्छु। मैले पनि तपाईँ हामी कति वर्षदेखि कुरा गरिराखेको छौँ, देशलाई एक सूत्रमा बाँध्ने के के आधार हो भन्दाखेरि एउटा सभ्यता हो, एउटा आस्था हो र एउटा त्यहाँको संस्कृति हो। यसमा प्रहार गरेपछि तपाईँको सभ्यता सिद्धिएपछि त तपाईँको जनता नै टुक्रियो नि त, देशै सिद्धिन्छ।
भनिसकेपछि अब नेपाली काङ्ग्रेस यो धर्मनिरपेक्षताका भनौँ न विरुद्धमा, एक हिसाबले भन्दा धर्मनिरपेक्षता त्यो शब्द हटाउनका लागि नेपाली काङ्ग्रेस अब अगाडि बढ्ने त्यो सम्भावना अझ बढेर गयो हो।
बढेर गएको होइन, अगाडि बढ्यो भन्ने आज त यिनीहरूको एउटा निर्णय हुन्छ होला। तर जस्तो किसिमका त्यहाँ विचार आएको छ, त्योभन्दा पहिले गोदावरीमा जुन यिनीहरूको विधानको चाहिँ जुन बैठक बस्यो होइन, जेनरल एसेम्ब्ली बस्यो, त्यसमा पनि अधिकांशले त हिन्दू राष्ट्र, सनातनी हिन्दू राष्ट्र र त मागेकै छ हगि। र अहिले पनि के छ भनेदेखि यो जुन कम्युनिजम र हाम्रा दुईटा नेताहरू शेरबहादुर के अरे प्रचण्डजी र ओलीजीले जुन किसिमको चाहिँ अहिले हाम्रो सभ्यता र आस्थामाथि प्रहार गर्नुभएको छ, त्यो चाहिँ यो भूखण्डले बेहोर्न सक्दैन। भनेको मतलब भारत र चाइनाले पनि, ब्रिक्समा त चाइना पनि छ नि त। यो त अहिले ट्रान्जिट पोइन्ट भयो भनेर भन्दैछु नि म अर्को पनि तपाईँलाई उदाहरण दिन्छु। के अरे नारायण काजी र के अरे विद्या भण्डारीजीको भेट भएको छ र बृहत लेफ्टिस्टहरूको एकताको कुरा उठेको छ। यतापट्टि बालेन शाह र विद्याजीको भेट भएको छ। विद्याजी सक्रिय राजनीतिमा आउनु भएको छ। त्यसको रियाक्सन स्वरूप यिनीहरूको केन्द्रीय कमिटी एमालेको के भन्छ, पोलिट ब्युरो भन्छ क्या अरे, त्यसमा त्यसको विरोध हुन थालेको छ। त्यहाँ तनाव भएको छ। हेर्नु, कङ्ग्रेसमा यसको के अरे तगारो कोही हो भने शेरबहादुर हो। शेरबहादुरजीलाई कसरी यिनीहरू मिलाउँछन् त्यो हो प्राइम मिनिस्टरको कुर्सी होला। त्यो दिएर मेरो विचारमा शेरबहादुरजीलाई मनाउँछन्। र अर्को रियाक्सन हेर्नु, साना पार्टीले यो गठबन्धनलाई छोड्दैछ। साना पार्टी भनेको तराईका पार्टीहरू हुन्।
अब उपेन्द्र यादव नेतृत्वको पार्टीले छोडेको भनेर भन्यो होइन। तपाईँले अघि जो कुरा गर्नुभयो नि, एमाले नेत्री विद्यादेवी भण्डारीलाई माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वाम एकताको प्रस्ताव लगेको भन्ने कुरा होइन। अब यो प्रस्ताव उहाँले लैजाँदै गर्दा उहाँ त यति बेला विदेशमा हुनुहुन्छ क्यारे होइन,
को
नारायण काजी श्रेष्ठ विदेशमा हुनुहुन्छ क्यारे, तर उहाँले प्रस्ताव लगेको भन्ने कुरा बाहिरिएको छ। एमालेको राजनीतिमा विद्यादेवी भण्डारी फर्किसकेपछि अब के विद्यादेवी भण्डारीकै त्यो नेतृत्वमा चाहिँ वाम एकता हुन सक्ने त्यो सम्भावना पनि देखिन्छ, धेरै देखिन्छ त्यस्तो?
विद्या भण्डारीजी, मैले त तपाईँलाई चाइनाबाट फर्किसकेपछि यो व्यापक रूपमा भएको थियो, मैले तपाईँलाई नै भनेको जस्तो लाग्छ, जब विद्या भण्डारीजीलाई गोदावरीमा एउटा कुन चाहिँ कार्यक्रममा सम्मान गरेको थियो, यो विद्या भण्डारीजीको रिइन्ट्री हो है भनेर तपाईँलाई भनेको थिएँ। त्यो चाहिँ ओलीजीको बहिर्गमन सुरु भयो भनेर भनेको थियो। मेरो विचारमा एक वर्षभन्दा बेसी भएको छैन होला त्यो है। आखिर हामी जे चिजमा तपाईँ र म, हामी दाजुभाइ जुन चिज हामी डिस्कस गर्छौँ रोहितजी, हामी फ्याक्ट्सको आधारमा डिस्कस गर्छौँ। हामी कसैलाई उचाल्नको लागि, कसैलाई थेचार्नको लागि या आफ्नो स्वार्थको लागि गर्दैनौँ। सायद त्यसैले पनि होला तपाईँको र मेरो डिस्कसन चाहिँ जुन यो संवाद हुन्छ धेरैले हेर्छन् पनि। मैले देखेको छु सबैभन्दा बेसी रुचाउने तपाईँका चाहिँ भ्युवर्सहरू छन् है, किनभने हामी फ्याक्टमा कुरा गर्छौँ। त्यस बेलाको फ्याक्ट आज रूप लिँदैछ। विद्या भण्डारीजीले बालेनलाई भेट्नु भनेको मतलब त्यो जुन अहिले स्टेलमेट छ, जुन रुकावट छ त्यो बजेटको काठमाडौँ महानगरपालिकाको, त्यसमा उहाँले खोलाउने प्रयास गर्दै हुनुहुन्छ। काठमाडौँ अगर स्टिल स्ट्यान्ड स्टिल भनेको रोकियो, राजनीतिक रूपले आर्थिक रूपले रोकिनु भनेको देश रोकिनु हो। यसमा पोजिटिभ चिज लिनुभएको छ। यताबाट कङ्ग्रेसको केन्द्रीय कमिटीमा पनि पोजिटिभ चिज भएको छ। यतापट्टि राजाको आजको यो जुन स्वागत गरेका छन्, 25 गते जुन फागुनमा तपाईँको स्वागत भएको थियो एयरपोर्टमा, त्यसपछिका जति पनि रोड सोहरू भए राजावादीहरूको होइन, त्यो राजावादीहरूको रोड सोमा मान्छेको रुचि भएन भनेको मतलब राज संस्था भनेको चिज बेग्लै हो र राजावादी भनेको चिज बेग्लै हो। राजावादीले राजा स्थापित गर्नु भनेको त्यो पार्टीगत रूपमा जानु हो, पार्टीगत रूपले देशमा स्थायित्व आउँदैन। अब सायद 3 दिनपछि, आज कति तारिक भयो, 7 तारिक भयो क्या अरे, 9 तारिक मोदीजी फर्किन्छन्। त्यस बेलासम्म बीजेपीले पनि नयाँ एउटा अध्यक्ष पाउँदैछ। त्यो पाइसकेपछि एउटा नयाँ रूपले सनातनी एकता, यो फेरि भारत र नेपालको मात्रै होइन, हेर्नुहोस्, यो 2 अरबभन्दा बेसी जुन दुनियाँभरि जुन चाहिँ सनातनीहरू छन्, भारतभन्दा बाहिर जुन सनातनी छन्, अहिले ती देशहरूमा 5वटा देशमा ट्राभल गरेर भिजिट गरेर मोदीजी फर्किँदैछ। सबै ठाउँमा तपाईँले जति भारतीयहरूको त्यहाँ प्रवासी भारतीयहरूले स्वागत गरे ती सबै सम्पन्न छन्।
3-4 पुस्ता 6 पुस्तादेखि बसेका हुन्। त्यहाँको आर्थिक र राजनीतिक सामाजिक उसमा चाहिँ पकड चाहिँ भारतीयहरूको छ, सनातनीहरूको छ। तिनीहरूको सपोर्टको आधारले राजाले पनि यो तिनवटा चिजलाई आधार मानेर युवालाई चाहिँ अगाडि आऊ र देश बचाऊ भने भनेदेखि एउटा दह्रो कम्बिनेसन हुन्छ, यहाँ ध्रुवीकरण हुन्छ। हेर्नुहोस्, त्यसपछि हार्ड लाइनर र यहाँ भएका बिचौलियाहरूलाई अप्ठ्यारो पर्छ।
राजसंस्था फर्कने सम्भावना पनि छ अहिलेको यो राजनैतिक घटनाक्रम, पछिल्ला राजनैतिक घटनाक्रमलाई हेर्दा। मैले पछिल्ला भने है,
मैले राज संस्था भन्ने त फेरि राजा चाहिँ नभन्नुहोस् है। राज संस्था चाहिँ एउटा कस्तो हुन सक्छ भने तपाईँलाई कुनै चिज प्याक गर्नु पर्यो भने नि होइन, तपाईँले 2 किलो चामल किन्नुभयो भने तपाईँ गोजीमा बोकेर त लान सक्नुहुन्न रोहितजी, तपाईँलाई एउटा झोला त चाहियो हो कि होइन? दोकानदारले तपाईँलाई झोलामा हालेर दिन्छ। जब यो चेन्ज आउँछ भू राजनीति खेल्दाखेरि पनि त्यो झोलामा त्यो सबैलाई अटाउने चिज चाहिँ राज संस्था हुन सक्छ।
त्यसका लागि कम्युनिस्ट पार्टीहरू पनि तयार हुन्छन् भन्न खोज्नुभयो।
विद्यादेवीजीको रोल त्यसमा हुन्छ।
एमाले नेत्री विद्यादेवी भण्डारी अब देशमा राज संस्था पुनर्स्थापनाका लागि लाग्नुहुन्छ भन्ने कुरा तपाईँको?
पुनः होइन, देशको स्थिरताको लागि राज संस्थालाई राख्नु पर्यो भनेदेखि अबको जुन कम्युनिस्ट एकता हुन्छ त्यसले चाहिँ मान्यता दिन्छ, चाइनाले पनि मान्यता दिन्छ। अहिले त चाइनामा एउटा मजाको कुरा भएको छ, तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन रोहितजी, यसपालिको ब्रिक्समा पहिलोपल्ट ऊ गएको छैन, सी गएको छैन, पहिलोपल्ट हेर्नु। जबकि यसको सबैभन्दा दह्रो र सबैभन्दा टल लिडर सी नै हो नि ब्रिक्सको। अहिले ट्रम्पले के भन्थ्यो थाहा छ, 12वटा देशलाई अहिले उसले चिठी लेखेको छ टेरिफको, take it or leave it, कि मान कि छोड भनेको छ है। त्यो लेटरको आधारमा आज मात्रै ट्रम्पले के निर्णय गरेको छ भने ब्रिक्समा जसले जसले सपोर्ट गर्छ, जुनसुकै देशले सपोर्ट गरोस्, त्यसलाई एडिसनल 10% ट्याक्स लगाउने भनेको छ। भनेपछि ब्रिक्सको टक्कर त अमेरिकाले लिँदैछ ब्रिक्सलाई फुटाउनलाई, हो कि होइन? त्यो त्यस्तो अवस्थामा त्यहाँ सी नहुनुको कारण के हो भने अहिले एक महिनादेखि सी कुनै पनि सार्वजनिक कार्यक्रममा देखिएको छैन अरे। यो इन्डियन टिभीहरूमा म हेर्दैछु, विदेशी टिभीहरूमा पनि यो चिज छ, बिबिसीमा पनि यो छ, त्यहाँ पावर स्ट्रगल छ भन्ने कुरा अहिले सबैतिर भाइरल भएको छ। त्यस्तो अवस्थामा चाइनामा एउटा नयाँ व्यवस्था, नयाँ नेतृत्व आउँदाखेरि त्यसले भारत र चाइनाको जुन बोर्डर इस्यु छ त्यसलाई अझ तीव्रता दिन्छ र एउटा निष्कर्षमा पुग्छ भन्ने कुरा अस्ति यो सी कम देखिन थालिसकेपछि चाइनिजहरूले एउटा वक्तव्य निकालेर तपाईँलाई नै भनेको थिएँ नि त, हाम्रो समस्या भनेको बोर्डर मात्रै हो, त्यसले हाम्रो कुरा भइरहेको छ, पोजिटिभ रूपले अगाडि बढिराखेको छ, यो टाइम लाग्छ, तर त्यो बोर्डरमा हामी स्थिरता चाहिँ मा चाहिँ खलल हुन दिँदैन, बाधा हुन दिँदैनौँ भनेर विज्ञप्ति निकालेको छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। हामी त्यसको 1100 किलोमिटर त हामी बोर्डर हो नि। त्यस कारणले जस्तो किसिमको अहिले भू राजनीति भइराखेको छ, यहाँ पनि अन्यलको स्थिति छ। यहाँ जुन अहिले भिजिट भिसाको काण्ड भयो, यो कर्मचारीको चाहिँ निजामती कानुनमा भयो, के अरे सर्वोच्चले अध्यादेशलाई मान्यता दिइदियो। अब त प्राइम मिनिस्टरले केही नलागे अध्यादेशले जे गरे पनि हुने भयो। भोलि गएर चाहिँ यहाँ नागरिकताको नयाँ किसिमको चाहिँ एउटा कानुन ल्याएर आएर यहाँ 50 लाखभन्दा बेसी भारतीय छन्, तिनीहरूलाई चाहिँ नागरिकता दिने प्रावधान ल्याइदियो भने त्यो पनि पास हुने रहेछ। त्यसपछि त तपाईँ हामीले त लालु प्रसाद पाउँछौँ कि नीतिश पाउँछौँ कि राजनाथ पाउँछौँ, हाम्रो बहादुर र यी तपाईँ हामी नेपालीको चाहिँ राज हुँदैन।
अघि तपाईँले जुन भन्दै हुनुहुन्थ्यो नि यता विद्यादेवी भण्डारीको सक्रियतामा हैन, राजनीतिक स्थिरताका लागि राजसंस्था पुनर्स्थापनाको यो काम हुन सक्छ भनेर हैन, त्यसका आधार भनेको चाहिँ मुख्य आधार चाहिँ राजनीतिक स्थिरताका लागि।
राजनीति त
अनि त्यसमा जो वाम घटकहरू कसरी सहमत हुन सक्छन् यो, ताकि उनीहरूले त गणतन्त्र गणतन्त्र भन्या भन्यै भन्या भन्यै छन् हैन, एमालेको कुरा गर्नुहोस्, माओवादीको कुरा गर्नुहोस्, अरू विप्लवको कुरा गर्नुहोस् या अरू नेकपा एकीकृत समाजवादी या अरू अरू दल र तिनका नेताको कुरा गर्नुहोस्।
हेर्नुहोस्, जुन बेलामा गणतन्त्र आयो, गणतन्त्र नभए मारिहाल्थ्यो क्या। तपाईँ पागलखानामा जानुभयो भने त्यहाँ तपाईँले पागललाई चाहिँ त बौला होस् म चाहिँ सधैँ हुँ भनेर तपाईँलाई पिट्छ। त त्यस बेलामा जसले गणतन्त्र मान्दैन त्यसलाई पिटाइ खान्थ्यो, नभए कङ्ग्रेसले गणतन्त्र मानेको हो र न त्यो आन्दोलन गणतन्त्रको लागि। अहिले त सबै चिज छाता छुल्ल भएको छ नि। त्यहाँ कुनै विदेशी शक्तिले हाम्रो राष्ट्रलाई उथलपुथल गरेर अस्थिरता कायम गरेर आफ्नो दुनो सोझो गर्न खोजेको यो त अहिले आइराखेको छ। इन्टरनेसनल मिडियाहरूमा के छ भने आजभन्दा 2 वर्ष अगाडिसम्म अन्डर डेभलप कन्ट्रिजहरूमा दिएको एड जुन चाहिँ हो त्यो चाहिँ तपाईँको जो नेतृत्वमा हुन्छ त्यसैले खाने गरेको छ, भ्रष्टाचार गरेको छ, जनतामा त्यसको बेनिफिट पुगेको छैन भनेर त ट्रम्पले रोकेको त र फ्रड र करप्ट भनेको हो कि होइन? त्यो मैले भनेको त होइन हगि। त्यस्तो बेलाबाट अहिलेको बेलामा आउँदाखेरि अब जसले जसले यहाँ राजनीतिक स्थिरताको विरोध गर्छ त्यो त नेपाली होइन, त्यो चिजमा डरिन्छ क्या। तपाईँ राष्ट्रिय एकताको कुरा गरेर राष्ट्रिय सरकारको माग गर्दाखेरि कुन चाहिँले विरोध गर्न सक्छ? न मोहन विक्रम सिंहले गर्न सक्छन्, न के अरे विप्लवले गर्न सक्छन्। त्यो गर्यो भनेदेखि त उही बङ्गला के अरे वेस्ट बङ्गालको र त्रिपुराको कम्युनिस्ट जस्तो हुन्छ। भू राजनीतिले यस्ता किसिमका कम्युनिस्टहरूको अन्त गर्दैछ। चाइनिजहरू नै क्यापिटलिजममा गइसके। क्यापिटलिजम र ओपन मार्केट नभएदेखि त चाइना अहिले अमेरिकासँग गएर किन नेगोसिएट गर्छ? अहिले ब्रिक्सको बिचमा हामी छौँ। भारत र चाइनाको बिचमा हुनु भनेको ब्रिक्स हो नि त है। ब्रिक्सको बिचमा अगर हामी छौँ भनेदेखि ब्रिक्सले जे निर्णय गर्छ त्यो निर्णयले हामीलाई असर पार्छ कि पार्दैन रोहितजी भन्नुहोस् त? लाटो हिसाबले पनि पार्छ नि। हामी श्रीलङ्का त होइन, हामी मलेसिया त होइन, हामी त बिचमा चेपिएको छौँ नि त। हामीलाई त असर पार्छ पार्छ। अमेरिकासँग कस्तो रुख लिन्छ ब्रिक्सहरूले, त्यसले हाम्रो आर्थिक र के अरे सामाजिक, आर्थिक र राजनीतिक तिनटै चिजमा ठुलो असर पार्छ र त्यसको असर देखिन थालेको छ। यो के हो भन्नुहुन्छ भने हाम्रा नेताहरूको नालायकीपनले यो चिज भएको छ। जहाँसम्म मैले अघि शेरबहादुरजीको कुरा गर्दा गर्दै तपाईँले अर्को प्रश्न उठाउनुभयो, ओलीजीको विस्थापनपछि शेरबहादुरजीको अटोमेटिकली हुन्छ, केही प्रयासै गर्नु पर्दैन। त्यो चेन रियाक्सन हो कि त्यो यिनीहरूको तिनवटा टाउको एकै ठाउँमा जोडिएको छ। यही गणतन्त्र भने पनि जे भने पनि हिजो एउटा त्यसको एउटा झलक म तपाईँलाई बताइदिन्छु। हिजो केन्द्रीय कमिटीको उसमा हाम्रो कृष्णप्रसाद सिटौला हेर्नुहोस् न, सबै छोडेर पुच्छारमा हात भनेको जस्तो शेरबहादुरजीले कृष्णप्रसाद सिटौलालाई अगाडि सारेर यो संविधानको के अरे समीक्षा हुनुपर्छ, यसको विरोध होइन, समीक्षा हुनुपर्छ, जहाँ जहाँ खामी छ त्यसलाई हटाउने हामीले प्रयास गर्नुपर्छ भनेर जुन शेरबहादुरजीले यो व्यवस्थामा हामीहरूले गठबन्धन नगरिकन हुँदैन, त्यस कारणले हामी लाचार छौँ भनेको जस्तो त्यसलाई सपोर्ट गर्न खोजेको छ। यसले के देख्छ, मैले चाहिँ के आकलन गरेको छु भने शेरबहादुरजीले पनि अबको भू राजनीतिले उहाँलाई एक्सेप्ट गर्दैन, जसरी ओलीजीलाई गर्दैन, त्यसको चाहिँ रियाक्सन चाहिँ कृष्णप्रसाद सिटौलाको थ्रुबाट गरेको जस्तो लाग्छ मलाई।
उहाँ फेरि प्रधानमन्त्री बन्ने भन्ने कुरा उयो भन्ने मात्रै हो।
भइहाल्नुभयो भने तपाईँलाई राजा ज्ञानेन्द्र राजा हुँदाखेरि केही महिनाभित्रै चेन्ज गर्ने गरेको थियो नि त, आखिरमा आफैले लिनु पर्यो नि उहाँले, त्यस्तै किसिमको त्यो चेन्ज हुन्छ। अगर शेरबहादुरजीलाई प्राइम मिनिस्टर बनाउनको लागि उहाँको एउटा इच्छा पुरा गरिदिउँ भन्ने हो भने चाहिँ केही महिनाको लागि हुन सक्नुहुन्छ होला, नभए मैले चाहिँ अब यी तिनजना फेरि प्राइम मिनिस्टर भएर आउँछन् भन्ने लक्षण चाहिँ देखेको छैन।
यता पूर्व राजा ज्ञानेन्द्र शाहको तयारी चाहिँ कुन ढङ्गले अगाडि बढिरहेको हुन सक्छ?
म यसैमा चाहिँ कन्फ्युज छु। हेर्नुहोस् रोहितजी, हगि एउटा चिज क्रिस्टल क्लियर छ क्या, घाम जत्तिकै छ्याङ्गै के छ भनेदेखि राजाले शासन गर्ने गरिकन कसैले पनि साथ दिँदैन। हेर्नु, राजा एक्लैले शासन गर्ने होइन, 3 करोड जनताले समर्थन गर्नु पर्यो, जुन चिज असम्भव छ, त्यो असम्भव हो। अघि त केले चाहिँ 3 करोड जनताले साथ दिन्छ भने उहाँको पुर्खाले जुन रोल निभाएको थियो या जुन औचित्य 104 वर्ष राणाले देख्यो कि हामी यो 2200 2400 राज्यलाई एक ठाउँमा ल्याएर आएर नेपालको चाहिँ एकीकरण गरेको छ, हामीले राज संस्था हटायौँ भनेर भने हामी त्यो एकीकरणको एक रूपको के अरे नेपालमा शासन कायम गर्न सक्दैनौँ भनेर देखेर राजा राखेको। आज त्यही स्टेजमा नेपाल छ। आर्थिक रूपले हामी खत्तम छ, मान्छे निराश छन्, अब चारतिर बाढी र पहिरोले विनाश गरिराखेको छ, मूल बर्सात त आउनै बाँकी छ, हामीसँग 75 लाखको चाहिँ पैसा खाइदिएको छ, जुन यतिखेर उनीहरू यतिखेरको लागि सुरक्षित गरेर डिपोजिट गरेको थियो, जम्मा गरेर राखेको थियो, ती मान्छे निसहाय छन्। त्यस कारणले पनि जनआक्रोश र छेउको हाम्रो छिमेकीहरूमा भएको जुन राजनीतिक परिवर्तन भइराखेको छ, सामाजिक परिवर्तन भइराखेको छ, जुन चाहिँ आर्थिक परिवर्तन भइराखेको छ, त्यसबाट नेपाल अछुतो रहन सक्दैन। त्यस्तो अवस्थामा राष्ट्रलाई बाँध्ने रूपमा चाहिँ यो तिनवटा चिजको मात्रै जिम्मा राज संस्थालाई दिएर यहाँ एउटा नयाँ नेतृत्व आएर काम गर्यो भने नेपाल अगाडि बढ्छ भन्ने मेरो विचारमा भारतको चाहिँ सोचाइ यो हुनुपर्छ भन्छु म।
अब अन्तिममा यहाँलाई मैले सोधेँ, एकदमै छोटोमा भनिदिनु होला, तपाईँले नि अहिले जसरी भन्नुभयो नि विद्यादेवी भण्डारीको सक्रियतामा यो राजनैतिक स्थायित्वका लागि राज संस्था भन्ने कुरा जे तपाईँले भन्नुभयो, तपाईँको अन्तर्मनले नै देशमा राज संस्था अब कुनै पनि बहानामा है स्थायित्व या अरू के के कसो यो कुनै पनि बहानामा फर्किन सक्छ भन्ने नै लाग्यो अब एकदम छोटोमा है।
यस्तो हुन्छ क्या, परिस्थितिले त्यो चिज जन्माउन सक्छ, किनभने हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई प्रहार भएको छ, त्यो अरू कुनै सङ्घ संस्थाले या इन्स्टिट्युसनले त्यो जोड्न सक्दैन, त्यो चाहिँ म कन्फर्म छु। त्यस्तो अवस्थामा यिनै पार्टीहरू र यिनै राजनीतिक शक्तिहरूले नै र भारत र चाइनाले नै राज संस्था कायम गरिदिन्छ।
हस्, यहाँलाई यो कुराकानीका लागि धन्यवाद।
धन्यवाद।